अलिकति सिरोहियाको नागरिकताको विषयमै कुराकानी गरौँ। उनले नागरिकता लिएको 2036 सालमा भनेका छन्। सुरुमा उनी 16 वर्षका थिए र गाउँमा एउटा त्यो गाउँमा शिविर आएको रहेछ। शिविर आइसकेपछि उनले कम उमेरमै पनि आफ्नो अभिलेख लेखाइसकेका कारण 16 वर्षमै मेरो अभिलेख कायम हुन गएको हो र मेरो बुवाले 2010 सालमा नागरिकता लिएकाले त्यसको 9 वर्षपछि म जन्मेको हुनाले मैले वंशजको नागरिकता पाएको हुँ, मेरा 3 जना दाइहरूले अङ्गीकृत नै पाएका छन् भनेर हिजो अदालतमा बयान दिएको भनेर समाचारमा आएको छ। तपाईँ के भन्नुहुन्छ सर यसै?
अब 2010 सालमा नागरिकता बाँड्ने चाहिँ नि मतलब के भने नियमै थिएन। हेर्नुहोस्, अब कसरी लिए त्यो चाहिँ नि उनलाई थाहा होला। नागरिकता ऐन 2020 पछि मात्र नागरिकता वितरण हुन थालेको है, नत्र चाहिँ मतलब के नागरिकता भन्ने कुरा कसैले कसैलाई दिने कुरा थिएन। ज्यादै आवश्यक पर्यो होइन, पासपोर्ट चाहियो आदि इत्यादि भयो, पास गर्नको लागि पनि नागरिकता चाहिन्न थियो, जग्गा पास गर्न पनि चाहिन्न थियो है। किनभने नागरिकताको महत्त्वै थिएन क्या त्यतिखेर, जतिखेर 2010 साल भन्दाखेरि। यो नागरिकता ऐन 2020 पछि अलिकति महत्त्वपूर्ण चाहिँ त्यसले भूमिका निर्वाह गर्यो। अब नागरिकता चाहिँ दिनखेरि चाहिँ तपाईँको बडा हाकिमले दिन सक्थ्यो, यो फलानुको छोरो फलानु हो, नेपालमा जन्मेको हो अथवा नेपाली मतलब के भने अङ्गीकृत नागरिक हो भनेर दिन सक्थ्यो। अब त्यो चाहिँ नि मलाई लाग्छ मैले आँखाले नदेखेसम्म म पत्याउन्न, किनभने अब नागरिकताको बारेमा धेरै कुरा मलाई जानकारी भए हुँदैन।
हजुर, जस्तै बुवाले अङ्गीकृत नागरिकता लिइसकेको अवस्थामा छोराले कुन अवस्थामा वंशजको नागरिकता पाउँछ, पाउँछ कि पाउँदैन, यो बताइदिनुहोस् न।
अब उनी एउटा कुरा के छ भने यो 36-37 सालमा नेपाल सरकारले नागरिकता चाहिँ निवारण ऐन, नागरिकता ऐन अन्तर्गत गाउँ गाउँमा ठाउँ ठाउँमा टोल टोलमा गएर नागरिकता टोली खटायो र यो लिस्ट बनायो। साँच्चीकै मतलब अब किनभने त्यहाँभन्दा पछाडिको मतलब के आएर बस्यो भने फेरि नागरिक होला भनेर डरले नागरिकता चाहिँ सङ्कलन गरेको हो। त्यतिखेर नागरिकता सङ्कलन गर्ने उसको बुवा चाहिँ नि घाँसीराम मारवाडी राजस्थान ठेगाना अङ्गीकृत नागरिक भनेर देखिन्छ होइन। त्यसपछि उनले चाहिँ नि मतलब के भनेदेखि अब उनको पनि मतलब नेपाली नागरिक भनेर त्यहाँ दर्ता त हो, त्यसमा सिग्नेचर छैन भन्ने सुनेको छु मैले। पछि आएर उनले चाहिँ नि मतलब के भने वंशजको नागरिकता लिएछन्, जबकि घाँसीरामको जेठा र माइला अरू छोराले अङ्गीकृत लिएका छन् र पछि फेरि यिनले वंशज लिएपछि उनीहरूले लिए।
अङ्गीकृत नै लिएका छन्।
अब प्रभाव बढ्दै गयो नि त। अब 52-53 सालपछि त एक किसिमको कान्तिपुर त धेरै माथि आयो नि त, उसको चाहिँ अर्डर चल्ने भयो होइन। अब मन्त्री प्रधानमन्त्री चेन्ज गर्न थालिसकेपछि सिद्धिहाल्यो नि, राजै परिवर्तन गर्दै कान्तिपुरले। हेर्नुहोस्, दुःख लाग्छ हामीलाई त सुन्दा पनि
हजुर, त्यसो भए अङ्गीकृतको छोराले वंशजको नागरिकता पाउँदैन।
पाउँदैन। त्यसपछि अङ्गीकृतको छोराले वंशजको नागरिकता कतिखेर पाउँछ भने अब सिरोहियाको छोराले चाहिँ नि वंशजको नाताले पाउन सक्छ।
त्यसो भए सिरोहियाले गडबडी गरेको यसमा प्रष्ट छ।
प्रष्ट देखिन्छ। अब अहिले अब अदालतमा केस चलिसक्यो भने हामीले बोल्न मिल्दैन अब, तर ऊसम्म प्रक्रियासम्म बताइदिइहाल्ने।
कागजातहरू अभिलेख कुनै छैनन्, हेर्दाखेरि पुष्टि हुने आधार छैन कि यस।
अब हेर्दाखेरि पुष्टि हुनु आधार भन्दाखेरि अब उसले लड्न अब कति लड्न सक्छ नि, यहाँ त तपाईँको पैसाले चाहिँ नि कानुन खरिद बिक्री हुन्छ हेर्नुहोस्। त्यस कारणले भोलि के हुन्छ भने चाहिँ नेपालमा चाहिँ ट्याक्कै म भन्नै सक्दिनँ, जे पनि हुनसक्छ। तर एउटा कुरो साधारणतया के छ भने अङ्गीकृत नागरिकताको लिएको चाहिँ नि बाउको छोरा अङ्गीकृतै हुन्छ पहिलो।
तर यसमा अचम्मको कुरा के छ भने जुन नागरिकता नम्बर सिरोहियाले लिएका छन् त्यही नागरिकता नम्बर अर्को व्यक्ति शिवजी साहु तेली भन्ने व्यक्तिको नाममा पनि छ।
त्यो शिवजी साहु तेलीको चाहिँ नि प्रशासनको मिस्टेकले गएको हुनसक्छ त्यो नम्बर, त्यो उसको मिस्टेक भएन। किनभने प्रशासनमा एउटा नायब सुब्बा त खरदारले लेख्ने हो नम्बर होइन, त्यो चाहिँ नि उसमा। त्यस कारणले खरदारले लेख्दाखेरि नम्बर मिस्टेक भयो भने त्यो त सिरोहियाको गल्ती त भएन नि,
यसमा कुनै शङ्का गर्नुपर्ने विषय छैन।
अब पर्दैन त्यो त। मतलब किन यस्तो डबल नागरिकता पऱ्यो भने तपाईँको सिडिओकै निर्णयले, लेभलको निर्णयले
हजुर, यो नागरिकतामा उनको नागरिकतामा जारी मिति स्पष्ट रूपमा उल्लेख नहुनु, जारी गर्ने अधिकृतको हस्ताक्षर नहुनु, यी कुराहरू के हुन् सर? पहिले यसरी जारी मिति नलेखिने, जारी गर्ने अधिकृतको हस्ताक्षर नगरिकन पनि नागरिकता दिइन्थ्यो र?
अब होइन, त्यहाँ नभए पनि उनीहरूको लिस्टमा त रजिस्टर्डमा त हुन्छ नि, रजिस्टर्ड त जाँच्न अहिले पनि सकिन्छ नि, रजिस्टर्ड त कहीँ गएको हुँदैन नि। त्यस कारणले त्यसलाई चाहिँ नि त्यसलाई पनि ठुलो इस्यु नल्याउँ, त्यो पनि ठुलो इस्यु होइन र अहिले चाहिँ निर्णय हुनसक्छ। एउटै इस्यु के छ भने बाउ चाहिँ नि मतलब अङ्गीकृत नागरिक हुँदा हुँदै छोरो कसरी वंशजको भयो त्यति हो।